हेलो एन्ड नमस्ते, सबजना सन्चै हुनुहुन्छ होला? म पनि ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ ढिला नै भिडियो बनाउँदैछु, स्कुल जाने टाइम भइसक्यो। किनकि के भन्छ अरे, खानासाना खाएर अब चाहिँ मुला थेच्नुपर्छ। अब त साने के भयो? नाक्चा कोट्याउँदै हिँड्ने हँ? मोए मोए आउनलाई आउनलाई हेर आउनलाई। आजकल यस्तो किन गर्छिन् के? यिनी गर्दैन थिए नि पहिला त। आजकल म पनि डुलाउँछु नि अलिअलि, त्यही भएर मैले नि अलिअलि टुक्लुक टुक्लुक गरेर डुलाउँछु अनि त्यही भएर मान्छ यसले आजकल चाहिँ। नत्र आँट्न थिएँ नि मसँग यसरी नि।
ल
टुक टुक तोरी लैजाऊँ न माथि सुकाइदिउँ। म एक्लै थक्दिनँ, त्यो तोली बोक्न, त्यो तोरी बोक्न सक्दिनँ क्या। उठ्यो उठ्यो उठ्यो, आफै उठेर बस्ला हेर न। ए बसी गएको आफै उठेर। छाने उठेर बस्यो तिमी आफै। के हेर्छ नि यिनले? राल छोरा हेर न, राल फेरि पिज्जा फेरि कहाँबाट कहाँ पुरा फेरि। अब सिरुवाल लगाइदिने, तोरी त्यहाँ सुकाएको छु। अब यहाँ मुला अस्ति पखालेको थेची होइन क्या, हेर्न भैमाया मुत्ताबद्ध भैमाया हेर न भैमाया चिसा खा मुतीको मुती मुतीको मुती यत्लेको हात खुट्टा छन्, यत्लेको यतिको हात खुट्टा यतिको हात खुट्टा छन्। हामी सिन्की थेचिसक्यौँ बल्ल तल्ल। यस्तो हालत डाउन भएन भने यिनले थेचेको सिन्की त्यो यसमा हाल लाखन्, मैले थेचेको सिन्की यो ऊ चाहिँ अस्ति सुकाएको सिन्की म त्यो चुकिलो खाने कपालको पछि आज म जाँगर लागेन, कस्तो धोबा। ज्यादा घाम भयो भनेपछि मेरो टाउका दुख्छ भने, टाउका दुख्यो यति मात्रै। त्यही घाममा बसेर यो थेचे भएर यस्तो रोगिनी छु, त्यही त सबैले हेला गर्छन् मलाई। यिनले नै हेला गर्छन् मलाई।
ए रिस उठाउने जान।
ऊ त जानु यहाँ चाहिँ नबस्नु भन्छन्। मैले त कोहीले राम्रो मान्दैनन् क्या। रोम भने नि आँसु हान्न कतिखेर त आ हुन्छ, कतिखेर त कस्तो लाग्छ कि साँच्चै हो बेटा मरम जस्तो लाग्छ।
अनि मारिदिन्छु।
त्यो जोक गरे होइन कि बाँचेर नि के काम रहेछ र, कसैले बुझ्दैनन् मेरो कुरा।
अनि मार्छु।
मैले नबुझाउन सके हो कि उनीहरूले नबुझे हुन् कि म गलत भएर उनीहरूले यस्तो गर्नुहुन्न भने हुन् कि के हो के हो। हुन त सबैलाई आफ्नो कुरा सही नै लाग्छ लाग्नु त, तर कस्तो कोहीले बुझ्दैनन् क्या मेरो कुरा। त्यही भएर बाँच्या सार रहेनछ जस्तो लाग्छ मलाई त साँच्चीकै हो। हेर न आफ्नो बटा हाले मेरो बटा छोड्दै यिनले। यस्तो यस्तो जिन्दगी छ कि मेरो। अनि बाँच्या सार भयो त उहाँ बाबु फेरि उहाँ छ बिचरा, त्यहाँ छोरी छोरी यहाँ काम गर्न लाग्छु। अब यो सिन्की हालेर त्यसलाई ल्याउनु जान्छु बिचरा। मेरो छोराको हत्या हत्या बिचरा मेरो छोरा कस्तो। अब चाहिँ काम गर्नु कति झ्याउला आज। नाक मुख मुख गराएर क्या यसको पाइचे पाइचे चल्ला हेरे क्या चल्ला।
सम्झी सानो पढ्दैछु साइन्स भने पास हुने ढोक्ने गरालिन् मैले ढोकाम्ला भने त उनले ढोक्ने गराइन् मलाई।
गल्दै त गल्दै छाने गलाइदेऊ त गल्दै त गल्दै क्या लैजा छोपेर।
दुईटा मात्र हुन्छ चल्ला, दुईटा मात्रै हुन्। फुल पनि खाइ।
कि छेराउने यो पुलमा फाल्ने छेराउँछ।
को टिबे साग हो त्यो?
मैले आउने टिप्या त बाटो त्यो टिपे हाल तपाईँ आफू एक किलोको 20 रुपियाँ साग 25 रुपियाँ
यहाँ के त्यो ओदन मारे कि
ओइ लाइट राम्रो हुन्छ अरे क्या लाउरे साग
भन्छ, माग्ने 25 रुपियाँ भन्छ। कोर 10 रुपियाँ
मुख गराएले।
बजेर डुल्या डुली तिमी के काम परेको त एउटा हराएको भनेर सात सात भन्दा खोज्दिन हिँडेको त्यो नाति
त्यो गराउन खा तपाईँले।
पैसा पिठो लिनु जान लाग्यो, रोटी बनाउने पिठो, अरू रोटी होइन फेरि फिनी रोटी हो बनाउने आज। कस्तो घाँटी दुख्यो आज। उता घरमा मान्छे बित्या नि थाहा छ कि नै, खनाल खनाल के खनालनी बुई भन्ने बित्नु भयो। ऊ त्यो घरमा, ऊ त्यो घर, त्यो बाइक रोकिया घर। भन्छु क्या, मलाई त कसरी भएँ। हाम्रो रोटी हाल्ने कार्यक्रम, फिनी रोटी हेर न, मलाई पिठो पनि मलाई मुसु बनायो, अहिले रोटी हाल्न नि मलाई पठाउँछ नि, आफूले हाल्दैन थाहा छ कि नै।
कति हो र?
देखि देखि भने आज त भयो।
कसले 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 मुसायो पिठो
भान्जी नानी तपाईँले के गर्नु भएको छ? भान्जी बहिनी भने अब हुन्थ्यो बहिनी बहिनी
भनेन मैले, त्यही कसले मुसायो त भनेको
दिपकभन्दा कान्छी हो नि बहिनी।
त्यही भनेन। हाम्रो आज रोटी बनाउने कार्यक्रम भाइ एक गच्चा तेल आछ, फिनी रोटी बनाउने हो टक्क लाएर भोलि कहाँ जाने?
पोल्दैन रे।
पुल जाने
भोलि मम्मीको प्यारी बुहारीको बिहे गर्छ।
पुल जाने भन्ने बाबु छोरासँग बर्थडे छोरासँग लगेर पुल जाने।
मम्मीलाई माइली बुहारी एकदम मनपर्छ, माइली बुहारीलाई भगाइदिन्छु।
त मम्मी
यो सुन सब फेरि मसँग झन् के गर्नु
के भाग्ने मान्छे त्यस्तै हो नि, मैले भगाउन बित्तिकै जाने मान्छे त्यस्तै हो, मेरो के गल्ती?
हे त अब भने
त्यो जेठानी त भाइ मिनी गरिरहेको छ नि जेठानी।
निशाना जान्छ भने के भयो त?
त्यो भइहाल्यो नि, यसलाई पनि लग्ने हिँड होला यसलाई यो पनि आन्टी छोरा छोड्नु
जान दियोहरूले अर्को ल्याउनुहुन्छ अलि राम्रो चिटिक्क परे।
भात पाइहाल्ला।
यिनको बानी ठिक भएन क्या, यिनले मलाई गाली मात्रै गर्छन्, काम मात्रै दोलाउँछन्।
त्योभन्दा डबल ल्याउनु छ रोशनले।
गाली
त्यही भएर अलि राम्री के मैले भनेको मान्ने, मलाई यस्तो नगर्नुहोस् भन्छ, गर्छु गर्ने। पिठो मुसाइरहेको छु मैले, उहरूले भयो दिदी म पिठो मुसी घाउ होला।
हो त्यस्तो त छोराले हिँड्छ, बुहारीले हिँड्छ क्या।
यो छोरा त मलाई लुट्ने बुहारी ल्याउने। अब यो भयो, अब सातु बनाउनु पर्छ। सातु के भन्छन्?
सातो सातो यो पिठो कहाँ फुकाएको छ यो पिठो
सातो सा ओए झाँक्री बाजे स्टप।
पलाउनु चारो
सातु तर हाम्रो पिठो खर्च पकाइ तिमीकै चुलामा पकाउने हो क्या?
पकाएको बनाइदिनु आज मंगलबार
सातु के भयो त अनि? अर्कोले रोटी हाल्लाई क्या पहिले बाहिरै बसेर पकाउँला।
पलाएर भित्र हाल्नु पहिला पठाने नि।
दाउरा पनि थोरै लाग्छ हाम्रो त्यत्रो छ। यो राख उता छोपेर।
यो के त्यो गर्ने अब बहुत छलछली पखाला फाला भुटेर
आयब्बा सब काम गरिसकेँ मैले, मतलब पिठोको कार्यक्रमहरू पकाएर छैन। अब यिनीहरूलाई थकान लगाउनुपर्छ, यिनीहरूलाई थकान लगाउनुपर्छ, अनि पकाउनुपर्छ। सिन्की खाँदै छैन क्या यहाँ बोरामा हाले पानी तैराउनलाई। आज सिन्की यति धेरै पानी तैरेछ फ्यात्तै भए। सिन्की खाने हुन्न क्या, रोटी बनाउने हुन्छ अनि कहाँदेखि सिन्की खाने हुन्छ है। के गर्ने हो के नगर्ने हो, हाम्रो घरमा कहिल्यै काम सकिन्न भनेको, नमरुन्जेल काम हुन्छ। हुन्न त मान्छे मरेको 13 दिनसम्म पनि काम हुन्छ। मलाई थाहा थियो त्यही टिप्न पठाऊ भनेर, त्यही भएर छिर्या म।
पठाऊ, मैले पठाऊ तपाईँलाई।
मतलब तिमी औँला देखेर यहीँ छिर्या, तिमीले मलाई पठाउँछौ औँला देखेर भनेर मलाई थाहा थियो कि, मैले थाहा पाइहाल्छु कि यिनीहरूले मलाई काम लगाउँछन् भनेर।
तर कहाँ नराख्नु त फेरि।
ए कति मलाई कम डराउँछन् यिनीहरूले।
हेर्नु त तपाईँलाई भन्दै भनेको छैन, कस्तो हो के।
किन भन्नु त लसुन टिपेर पुऱ्याइदिनु भनेर भन।
अब जाला तर ती आउला चाहिँ के टिप्न बाबु अब मलाई धनियाँ लिएर आउन सकेपछि अब काम चला भन्नु।
मलाई के त देख्यो कस्ता कस्ता खान मान्छेहरू, मलाई कति काम लगाउँछन् यिनीहरूले। रोम भने नि आँसु आन्न मलाई। चल्लाहरूले फेरि यस्तो गरेर खान्, धनियाँहरू लसुनहरू यस्तो गरेर खान्। अब गोपी सागको त कुरै नगर, त्यहाँ त्यस्तो भइसक्यो। अरू त के कुरा गर्ने रे। अब भोलि हामी सरप्राइज एक ठाउँ जान लाग्छौँ, गेस गर्नु होला है हामी कहाँ जान लाग्छौँ भनेर। यति तामझाम के भन्छ अरे, ताम के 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 भन्छ के हो के दण्डभेद के भन्ने आउँछ नि, डाइलेक्ट ठोके आउँछ नि। मलाई त डाइलेक्ट पनि आउँदैन हो, यस्तो यस्तो नमुना मान्छे छु म। त्यस्तो के धनियाँ चाहिँ राम्रो हुनु लाग्थ्यो नि, गाली गऱ्यो। तर के तर यस्तो हो के, मेरो बुढाले कहीँ जानै दिनुहुन्न मलाई। मतलब पहिला जान दिनुहुन्थ्यो, जान दिनुहुन्न मतलब त्यस्तो होइन कि यी नजान दिने कुरा होइन कि, जान दिनुहुन्थ्यो पहिला चाहिँ बाबु जन्मेदेखि के, किनकि बाबु सानो छ नि त, बाबु सानो भएपछि कहीँ हिँड्नु हुँदैन, बाबुलाई गाह्रो हुन्छ अनि भनिन्छ क्या, अनि कहीँ नहिँड्नु अरे क्या, बाबु ठुलो भएपछि हिँड्नु अरे। अनि कस्तो त्यसले भनेको कुरा पनि ठिकै हो न त, बाबुसँग झ्याउ हुन्छ धौ हुन्छ, बाबुले पनि धौ हुन्छ मलाई पनि धौ हुन्छ, त्यसले भनेको कुरा पनि ठिकै हो न त। तर यो मन हुन्छ नि, यो पापी मन के, त्यो मनले मान्दै मान्दैन त म के गरौँ है। म पहिला जिद्दी थिएन है, यस्तो जिद्दी गर्दैन थिएँ, त्यही भएर मलाई गाली गर्नुहुन्छ त्यसले, पहिला त यस्तो जिद्दी गर्दैन थिइस् त, अनि अहिले किन यस्तो जिद्दी गर्छिस् भन्नुहुन्छ है। पहिला म एक्लै थिएँ नि त, कोही थिएन मेरो साथी के, अब साथी देउरानी भइसक्यो, देउरानीसँग झगडा गर्ने, यता जाम उता जाम भन्ने, यस्तो गरौँला है उस्तो गरौँला है, यस्तो गर्नुपर्छ है उस्तो गर्नुपर्छ है भन्ने एउटा सङ्ग भयो नि त, आफ्नो बोल्ने मान्छे के। अनि त्यसपछि इच्छाहरू जाग्दो रहेछ कि, अनि कोही जानु मन लाग्यो, अँ हामी यस्तो जानुपर्छ है, यस्तो गर्नुपर्छ है, हामीले यस्तो गर्ने है भनेपछि, आहा मलाई पनि त्यस्तो गर्नु मन थियो, म पनि त्यहाँ जान पाएँ, मैले पनि त्यो गर्न पाएँ भन्ने हुँदो रहेछ क्या, जस्तो लाग्यो कि मलाई फिल अहिले चाहिँ। पहिला कहीँ जाँदैन थिएँ, केही गर्दैन थिएँ, अब र कोही जाऊँ है भन्नुपर्छ तिमीले, जहाँ पनि हुन्छ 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 भनेर हिँडिहाल्छु कि म। अनि त्यही भएर गाली गर्नुहुन्छ मलाई, बच्चासँग झ्याउ हुन्छ अनि खै हेरौँ, त्यही पनि जान्न पाउँछु कि नै, जाने भन्ने त सपना छ, नजा त भनिराख्नुपर्छ, साँझ पनि सोध्नुपर्छ फेरि, अनि के आउँछ जवाफ। अब बिहे नहुँदासम्म बाउ आमालाई सोध्नुपर्छ, अनि बिहे भएपछि बुढालाई सोध्नुपर्छ। पहिला बुवा मम्मीको तपसमा बस्नुपर्छ, अनि बिहे भएपछि बुढाको तपसमा। जिन्दगी त यस्तैमा बित्छ होला मेरो त। त्यही पनि अब के भन्नुहुन्छ, जान्न दिनुहुन्छ होला जस्तो लाग्छ सकेसम्म। खै गएछु भने पनि देखिहाल्नुहुन्छ, गएन भने पनि देखिहाल्नुहुन्छ है त्यो कुरा चाहिँ। ओके, यस आजको भिडियो चाहिँ यति नै। अब त मेरो बहुत बहुत धेरै काम छ, अब गाई बाख्रा हुल्नु छ, अब रोटी बनाउनु पर्छ। आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.